मन्त्री गुप्ताको घुस डिलको अडियो छताछुल्लै भएपछि सुमना श्रेष्ठले ठाडै सोधिन्, अडियोमा भनिएका बा को हुन्? भकाभक प्रतिशोधको कानुनी छडी चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको काला जादु र टुनामुना आफैतिर फर्किएको छ। अहिले प्रतिनिधि सभामा ओलीलाई धुई धुई खोज्ने काम भइरहेको छ। ओली भने संसद भवनबाट टाढा टाढा गइरहेका छन्। यता ओलीलाई प्रश्नको झटारो हान्ने प्रतिपक्ष तथा सत्तापक्षकै नेताहरू तमतयार भएर बसेका छन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा पुगेका नेपाली नफर्किएको र मन्त्रीको घुस डिल प्रकरणबारे प्रश्न उठाउँदै विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री ओलीको खोजी कार्य जारी राखेका छन्। स्पेन गएर नेपाल नफर्किएको र मन्त्रीले घुस लिनका लागि डिल गरेको विषयमा जवाफ लिएर संसदमा आउन विपक्षी दलका सांसदहरूको आग्रह छ। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भनेर प्रश्न समेत गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्ति दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको बताइन्। यो प्रकरण बाहिर आएको केही दिन भइसकेको उल्लेख गर्दै उनले सरकारसँग सत्य तथ्य माग गरिन्। यो प्रकरणमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम पनि मुछिएको भन्दै उनले प्रधानमन्त्रीको खोजी गरेकी छन्। दुई दुईजना माननीय मन्त्रीको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार किन मौन छ? बस्नेतले भनेकी छन्, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारवाहीको जोरदार माग गर्दछु। घुस डिल प्रकरणमा माओवादीका सांसदहरू हितराज पाण्डे, रेखा शर्मा, दुर्गा राई, सुदन किराती लगायतले प्रधानमन्त्री ओलीसँगै जवाफ मागेका छन्। विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले पनि यो विषयमा प्रधानमन्त्रीको जवाफ मागेका छन्। रासोपाकी सांसद सुमना श्रेष्ठले भनेकी छन्, मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको कार्यालयमा को पठाउनेमा सेटिङ, घुस जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ किन भूमि विधेयक फास्ट ट्र्याक गर्न खोजिएको बुझियो। एक मन्त्रीले अर्को मन्त्रीको नाम लिएको भनेर पनि उनले प्रधानमन्त्रीसँग जवाफ मागेकी छन्। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई पालेको छ, यसको छानबिनको हामी पनि माग गर्दछौँ। सांसद सुमनाले प्रश्न गरेकी छन्, सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो? अडियोमा बा भनेका को हुन्? राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि यो विषयमा संसदीय छानबिनकै माग राखेका छन्। अहिले मात्र प्रधानमन्त्रीसँग गएका प्रधानमन्त्रीसँग नगए पनि उहाँ गएकै कार्यक्रममा जाने भनेर गएका फर्किएका छैनन् भन्ने पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ, शाहीले भनेका छन्। संसदीय छानबिन समिति बनाउनका लागि किन सरकार डराएको छ? यसको छानबिन होस्, संसदीय छानबिनको माग हामी राप्रपा गर्दछौँ। अन्य विपक्षी दल माओवादी केन्द्र र रासोपाले भने यो विषयमा पनि प्रधानमन्त्रीको जवाफ मागेका छन्। रासोपा सांसद सुमना श्रेष्ठले भ्रष्टाचारीहरूको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुख प्रधानमन्त्रीले स्पेन भ्रमणमा गएर नफर्किएका नेपाली बारे जवाफ दिनुपर्ने बताएकी छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीले भिजिट भिजामा स्पेन गएर नफर्किनु गम्भीर अपराध भएको बताएका छन्। उनले भनेका छन्, स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले यो देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चको गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस्। प्रधानमन्त्रीले विगतमा संसदको रोस्टमबाटै म भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न, यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाफ दिन्छु भनेको सांसद किराँतीले स्मरण गरे। उनले अगाडि भनेका छन्, हामीलाई अर्को जुनीमा चित्रगुप्ताको विश्वास छैन, त्यसैले सरकारको तर्फैबाट यो विषयमा सत्य तथ्य जवाफ चाहिन्छ। विपक्षी दलहरूका सांसदहरूले संसदमा प्रधानमन्त्री खोजेर जवाफ मागिरहेका बेला सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सचेतक सुनिता बरालले पनि यस सम्बन्धमा छानबिनको आवश्यकता औँलाएकी छन्। सचेतक बरालले स्पेनको नाम लिनन्, तर त्यसतर्फ संकेत गर्दै सचेतक बरालले भनेकी छन्, गैर सरकारी संस्थाले असम्बन्धित व्यक्तिहरूलाई विदेशी कार्यक्रमहरूमा पठाउने गरेको छ भने छानबिनको दायरामा ल्याउनुपर्छ र दोषीलाई कारवाहीको विषय बनाइनुपर्छ। जनताले सरकारबाट केवल बाचा मात्रै नखोजेको पनि उनको आग्रह छ।
प्रधानमन्त्रीले आफ्नै मन्त्रीमण्डलका कुनै पनि मन्त्रीमाथि कारबाही नगर्नु र मन्त्री स्वयंले समेत विवाद भएपछि राजीनामा नदिई छानबिनमा सहयोग नगर्नुले निर्लज्जता भएको भन्ने विश्लेषकहरू बताउँदै आएका छन्।